राधा कृष्ण बीचको जुन दिव्य प्रेम छ, यो दिव्य प्रेमलाई तबसम्म राम्रोसँग बुझ्न सकिँदैन जबसम्म हामीहरूले प्रेमावतार श्री चैतन्य महाप्रभुको लीलालाई बुझ्दैनौँ। प्रेमावतार श्री चैतन्य महाप्रभुको लीलालाई यदि हामीहरूले सद्गुरुको मुखारविन्दबाट श्रवण गरेर बुझ्न सक्यौँ भनेदेखि राधा कृष्ण बीचको जुन दिव्य प्रेम छ त्यो प्रेमको केही प्रकाश प्राप्त गर्दछौँ। हुन त राधा कृष्ण बीचको त्यो जुन दिव्य अनिर्वचनीय प्रेम छ त्यसलाई आचार्यहरूले अनिर्वचनीय नै भनिदिनु भएको छ। त्यसलाई कुनै वचनमा कुनै शब्दमा व्यक्त गर्न सकिँदैन। ब्रह्माजीद्वारा सृष्टि गरिएको कुनै पनि भाषा कुनै पनि शब्दद्वारा त्यो दिव्यभन्दा पनि दिव्य प्रेमलाई प्रस्तुत गर्न सकिन्न, विवेचना गर्न सकिन्न भनियो। त अब भगवानले हामीहरूलाई जुन सीमित बुद्धि प्रदान गर्नुभएको छ, यो सीमित बुद्धिको सहायताद्वारा हामीहरूले किञ्चित मात्र बुझ्न सक्दछौँ, तर यथार्थमा पूर्ण रूपले बुझ्न सक्दैनौँ। अब अचम्मको कुरा के छ भन्दाखेरि यो जुन दिव्य प्रेम छ, यो प्रेम माधुरी स्वयं पुरुषोत्तम भगवान श्री कृष्णले पनि राम्रोसँग बुझ्न सक्नुभएको छैन भनेदेखि अब हामीहरूले कसरी बुझ्न सक्दछौँ? त प्रिय भक्त भागवत, हामीहरू केवल यसमा थोरै प्रकाश मात्र पार्न चाहन्छौँ। आजकल मानिसहरूबीच कस्तो धारणा छ भन्दाखेरि राधा कृष्णको त्यो जुन प्रेम भनेको त्यो प्रेम चाहिँ संसारी स्त्री पुरुष युवा युवती बीचको प्रेम सम्बन्ध जस्तै हो भन्ने यस्तो किसिमको धारणा छ, विशेष गरी युवा युवतीका माझ। र आजकल यस्ता सिरियलहरू पनि आउँदछन् जसमा यस्तै किसिमको भाव व्यक्त गरिन्छ कि राधा कृष्णको लीला भनेको खासै विशिष्ट होइन, त्यो भनेको दुई स्त्री पुरुष बीचको सम्बन्ध जस्तै हो भनेर यस प्रकार प्रस्तुत गर्ने गरिन्छ। तर त्यस्तो होइन। राधा कृष्णको जुन प्रेम सम्बन्ध छ, यो प्रेम सम्बन्ध भनेको यो इन्द्रियातीत हो, यो दिव्यातीत हो, यो शब्दातीत हो। यसको मतलब हाम्रो कुनै पनि इन्द्रियको अनुभवबाट धेरै पर, यो वर्णन गर्न सकिँदैन। त राधा कृष्णको प्रेम सम्बन्धलाई यस प्रकार लौकिक दृष्टिले विवेचना गर्नु भनेको पनि त्यो महाअज्ञानता हो। जबकि जुन कुरा इन्द्रियातीत छ, इन्द्रियभन्दा पर छ, मनको पहुँचभन्दा पर छ, त्यो सम्भव छैन। तर चैतन्य महाप्रभुको जुन लीला छ, चैतन्य महाप्रभुको लीलाको रहस्यलाई यदि हामीले थोरै मात्र बुझ्न सक्यौँ भने चाहिँ केही प्रकाश प्राप्त हुन्छ राधा कृष्णको प्रेम सम्बन्धको बारेमा। त प्रिय भक्त भागवत, चैतन्य महाप्रभु राधा कृष्ण मिलित तनु हुनुहुन्छ अथवा राधा कृष्णको मिलित अवतार हुनुहुन्छ, छन्न अवतार भनेर पनि शास्त्रमा वर्णित हुनुहुन्छ। चैतन्य महाप्रभु जुन अवतार हुनुहुन्छ उहाँको बारेमा अन्य अवतार जस्तो त्यस्तो धेरै प्रचार प्रसार भएको छैन। त्यसको पनि कारण छ कि भगवान गुप्त रूपमा आउनुभयो, सुटुक्क आउनुभयो। उहाँ स्वयं श्री कृष्ण हुनुहुन्छ, तर पनि भगवान कहिले सुटुक्क आउनुहुन्छ भने चैतन्य महाप्रभु बन्नुहुन्छ। हुन्छ नि, कहिले कहिले कोही व्यक्ति सुटुक्क कहीँ जान्छन् यसो चियो गर्नको लागि, कुनै विशेष प्रयोजनको लागि, कसैले थाहा नपाउन्, किन थाहा पायो भनेदेखि त आफ्नो प्रयोजन सिद्ध हुँदैन भनेर सुटुक्क जाने गर्दछन्। त्यसै गरेर श्रीकृष्ण जब कलियुगमा सुटुक्क आउनुहुन्छ, सुटुक्क जानुहुन्छ, उहाँलाई नै चैतन्य महाप्रभु भनिन्छ। त किन सुटुक्क आउनुभयो अनि सुटुक्क किन जानुभयो भनिन्छ? चैतन्य महाप्रभुको लीला त्यति लामो समय भएन, केवल 48 वर्ष मात्रै भयो। उहाँको 24 वर्षको लीला नवद्वीपमा भयो अनि बाँकी सन्यासपछिको लीला जगन्नाथमा, वृन्दावनमा अनि उहाँले भ्रमण गरेर कृष्ण प्रेमको वितरण गर्नुभयो। जम्मा 48 वर्षको मात्र उहाँको लीला यस धराधाममा भयो। एकदमै छोटो लीला, एकदम छोटो तर सर्वाधिक मिठो। चैतन्य महाप्रभुको जुन लीला छ, सम्पूर्ण भगवत अवतारका जति पनि लीलाहरू छन्, यी सम्पूर्ण लीलाहरूमध्येको एकदमै स्वादिष्ट, एकदमै मिठास र वास्तवमा जति पनि अवतार, ती सम्पूर्ण अवतारको लीलाको सम्पूर्ण निगूढ रस चैतन्य महाप्रभुको लीलामा छ। त्यही भएर चैतन्य लीला यदि हामीले श्रवण गर्दैनौँ भने हामीले कृष्ण लीला, यो प्रेम राज्यको लीलालाई बुझ्न सक्दैनौँ। त प्रिय भक्त भागवत, अब सुटुक्क किन आउनुभयो त श्रीकृष्ण कलियुगमा चैतन्य महाप्रभुको रूपमा आफूलाई लुकाएर? अन्य अवतारहरूमा त उहाँ आफूलाई लुकाएर आउनुहुन्न। भगवद् गीतामा उहाँले के भन्नुभयो? जस्तै द्वापरमा जब कृष्ण स्वयं पूर्ण पुरुषोत्तम श्री कृष्ण आउनुभयो, उहाँले गीतामा यत्र तत्र सर्वत्र म नै सर्वे सर्वा हुँ, म नै भगवान हुँ, अहम सर्वस्य प्रभवो, मभन्दा माथि केही पनि छैन, सबै मेरो शरणमा पर्नुपर्छ, परब्रह्म परमधाम भनेर आफ्नो सर्वोच्चता प्रदर्शन गर्नुभयो, तर चैतन्य अवतारमा उहाँले आफ्नो सर्वोच्चता प्रदर्शन गर्नु भएन जस्तो गीतामा प्रदर्शन गर्नुभयो। चैतन्य अवतार भनेको भगवानको भक्त अवतार, भगवानले भक्तका रूपमा आउनुभयो। त प्रिय भक्त भागवत, चैतन्य महाप्रभुको रूपमा आउनुपर्ने कारण के थियो त? जब श्री कृष्ण द्वापर युगमा आफ्नो ब्रजलीला समाप्त गरेर नित्यधाम जानुभयो, गोलोकधाम जानुभयो, हामीहरूले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि परिपूर्णतम श्री कृष्ण, जो गोलोकवासी श्री कृष्ण हुनुहुन्छ उहाँलाई परिपूर्ण भनिन्छ, भगवानको परिपूर्ण स्वरूप। उहाँको यस धराधाममा लीला ब्रह्माजीको एक दिनमा हुन्छ। ब्रह्माजीको एक दिन भनेको जुन दिउँसोको समय, त्यो भनेको 4 अर्ब 32 करोड, लगभग त्यस्तै 4 अर्ब 32 करोडको जुन मानव वर्ष छ, त्यो मानव वर्षको एकपटक परिपूर्णतम श्री कृष्ण र राधाको लीला हुन्छ ब्रजधाममा। सधैँ हुँदैन, सधैँ परिपूर्ण श्री कृष्ण आउनुहुन्न। अब अर्को जुन द्वापर युग आउँछ, अर्को द्वापर युगमा श्री कृष्ण आउनुहुन्न, विष्णु आउनुहुन्छ। भगवानका अन्य स्वांश र अंशहरूको अवतारहरू भइरहन्छ, नारायण, बराह, वामन आदि भगवानका यी अवतारहरू भइरहन्छन्, तर श्रीकृष्ण अवतार हुँदैन। किनभने श्रीकृष्णको अवतार त्यस कारणले गर्दा बडा दुर्लभ छ। यो बडा बडा दुर्लभ हो। यो जगतवासीले 4 अर्ब 32 करोड वर्षपछि मात्रै श्रीकृष्णको जुन लीला छ त्यो लीलाको दर्शन गर्ने अवसर प्राप्त गर्दछ र हामी त्यो भाग्यमानी हौँ। तर पनि हामीले त्यो भाग्यलाई चिनेका छैनौँ। यति बेला हामी भर्खरै मात्र प्रभुले यस्तो दिव्य लीला गरेर जानुभयो, हामीहरूलाई आकर्षित गर्नुभयो, तर हामीहरू आकर्षित हुँदैनौँ। त यस प्रकार जब परिपूर्णतम गोलोकनाथ श्रीकृष्ण यस धरतीको श्रीधाम वृन्दावनमा अवतीर्ण हुनुहुन्छ, त्यसपछि वृन्दावनवासी भक्त जस्तै नन्द, यशोदा, सुबल, श्रीदामा, विशेष गरी श्री राधा, ललिता आदि गोपीगणको प्रेम र भक्ति छ, त्यसलाई महिमामण्डित गरिदिनुहुन्छ, सारा जगतवासीका अगाडि प्रस्तुत गरिदिनुहुन्छ। ल यस प्रकार मलाई प्रेम गरेर भक्ति गर्न सकिन्छ हे जगतवासीहरू भनेर। अनि वृन्दावनलाई र ब्रजवासी भक्तहरूलाई महिमामण्डित बनाएर उहाँ आफ्नो नित्यधाममा जानुहुन्छ र नित्यधाममा गएर फेरि त्यही वृन्दावनको जुन प्रेम भक्ति छ, विशेष गरी गोपी प्रेम, राधारानी लगायत जुन गोपीहरू, जुन सखी मञ्जरीहरूले जुन प्रेम गर्नुभयो त्यसको महिमागान गर्न र जगतवासीलाई त्यो प्रदान गर्न फेरि चैतन्य महाप्रभुका रूपमा अवतीर्ण हुनुहुन्छ। किन? किन भन्दाखेरि लामो समयदेखि धरतीले ब्रज प्रेम प्राप्त गरेको हुँदैन, वृन्दावनको भक्ति प्राप्त गरेको हुँदैन। भक्ति प्राप्त गरेको हुन्छ, वैकुण्ठ भक्ति प्राप्त गरेको हुन्छ, दास भावको भक्ति प्राप्त गरेको हुन्छ, सख्य भावसम्मको भक्ति प्राप्त गरेको हुन्छ, तर वृन्दावनको जुन उच्च कोटिको परम माधुर्य जुन प्रेम भक्ति छ, यो प्रेम भक्ति प्राप्त गर्न सकेको हुँदैन। यत्रो लामो समय 4 अर्ब 32 करोड वर्षको समयसम्म वृन्दावनको भक्ति के हो, कस्तो हुन्छ, यो जगतवासीलाई थाहा नै हुँदैन। वैकुण्ठको भक्ति थाहा हुन्छ। त धरतीवासीहरूलाई ब्रजभक्ति प्रदान गर्न, विशेष गरी गोपी प्रेम प्रदान गर्नको लागि भनेर चैतन्य महाप्रभुले पुनः अवतार लिनुहुन्छ। स्वयं श्रीकृष्ण हुनुहुन्छ, तर पनि फेरि आउनुहुन्छ, जसलाई चैतन्य महाप्रभु भनिन्छ। त प्रिय भक्त भागवत, अब यो त भयो बाहिरी कारण, तर भित्री कारण के छ अब त्यो जानौँ। एकचोटिको घटना म सुनाउन चाहन्छु। गोलोकधाममा निवृत्त निकुञ्जमा जब राधारानीको प्रेममा श्यामसुन्दर मूर्छित हुनुभयो, श्यामसुन्दर राधारानीको प्रेममा हरदम मूर्छित हुनुहुन्छ। राधारानीलाई देख्ने बित्तिकै, उहाँको दर्शन गर्ने बित्तिकै उहाँ प्रेममा पागल बन्नुहुन्छ, मूर्छित पर्नुहुन्छ, उहाँ सुधबुध गुमाउनुहुन्छ। त्यही भएर जीव गोस्वामी प्रभुपादले गाउनुभएको छ, कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरे। राधा कृष्णको प्रेम भनेको कस्तो? एकअर्कामा एकदमै प्रगाढ। यो संसारको बुद्धि र विवेकले कदापि यसको वर्णन गर्न सक्दैन। एकअर्काको प्रेममय हुनुहुन्छ। राधा कृष्ण प्रेमको प्रतिमूर्ति हुनुहुन्छ र कृष्ण राधा प्रेमको प्रतिमा हुनुहुन्छ। जब राधारानीलाई देख्नुहुन्छ, दर्शन मात्र गर्नुहुन्छ, श्री कृष्णलाई प्रेमको जुन भाव छ, प्रेम भावले उहाँ मूर्छित पर्नुहुन्छ। एकचोटि ब्रजमा निवृत्त निकुञ्जमा उहाँ मूर्छित भएर बस्नुभएको थियो। राधारानी त्यहीँ हुनुहुन्थ्यो। राधारानीले विलाप गरिरहनु भएको थियो, हे प्रियतम, हे प्रियतम, जाग उठ, जाग उठ भनेर। त केही बेरपछि प्रियतम जाग्नुभयो आफ्नो मूर्छित अवस्थाबाट।
राधारानीको यो दिव्य विलापलाई देखेर श्रीकृष्णले मनै मन विचार गर्नुभयो, म पनि यसै गरेर विलाप गर्न चाहन्छु, मैले पनि यसरी नै विलाप गरेको आनन्द कहिले पाउने होला भनेर श्रीकृष्ण भगवानको मनमा जाग्यो। अनि त्यसपछि उहाँले तुरुन्त राधारानीलाई भन्नुभयो, हे राधा, तिमी जसरी मेरो लागि विलाप गरिरहेकी छौ र म प्रति विलाप गरेर तिमीले आनन्द प्राप्त गरेकी छौ, अब यो विलाप रस म पनि आस्वादन गर्न चाहन्छु। हेर्नुहोस् है, विलाप रस, विरह रस, विलाप रस, यो संसारले बुझ्न सक्दैन कि विलापमा कति रस छ भनेर। हेर्नुहोस्, आँसु दुई तरिकाले आउँदछ। एउटा त भौतिक संसारमा दुःख कष्ट पाएर आँसु आउँदछ, पीडाको आँसु, र अर्को प्रेमको आँसु। यो दुवै आँसु एउटै हुँदैन। मान्छे कहिले खुसी भएर पनि आँसु झार्दछ। आँसु झर्यो भनेर सबै आँसु एकै किसिमको हुँदैन। कहिलेकाहीँ केही व्यक्तिहरू प्रश्न गर्ने गर्नुहुन्छ, गोलोकमा निभृत निकुञ्ज भन्नुहुन्छ तपाईँहरू, त्यहाँ चाहिँ राधारानी रुनुहुन्छ, कृष्ण रुनुहुन्छ, सबै रोएको हुन्छ, भनेपछि त त्यहाँ पनि त रुनुपर्ने रहेछ नि भनेर हाम्रो जडबुद्धिले यस प्रकार सोच्ने गर्दछौँ। तर हाम्रो जडबुद्धिले सोचेको काम लाग्दैन। त्यहाँको जुन रुवाई छ त्यसलाई त्यो त विलाप रस हो। त्यो रसको मिलन रसभन्दा पनि त्यो रसमा आनन्द छ भनिएको छ।